त्यही त हाम्रो प्रधानमन्त्रीको नीति चाहिँ 2 वर्ष काहीँ नजाने भन्ने थियो, नीति बदलिएछ के हो कुरो?
अब सङ्केत त्यही देखियो त।
त्यसो भने त्यो बुझ्नुपर्छ। मैले चाहिँ 2 वर्ष मैले त्यसमा धन्यवाद भनेको थिएँ प्रधानमन्त्रीलाई, किनभने यो देशमा चाहिँ नयाँ प्रधानमन्त्री आउने बित्तिकै पहिलो तीर्थाटन गरिहाल्ने भ्रमणको रूपमा, अनि लडाइँ केमा लड्ने भने चाइना जाने कि इन्डिया जाने, त्यो गर्दा गर्दै उसको पदावधि सिद्धिने र त्यो कुरा चाहिँ एउटा विवादको विषय मात्रै बन्ने आजसम्मको अभ्यास त्यो हो। त्यो सन्दर्भमा नवनियुक्त प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म म कहीँ पनि जान्न भनेकोबाट हामीहरू चाहिँ आह्लादित भएका थियौँ। ओहो, यो त वास्तविक प्रधानमन्त्री हो कि क्या हो, भ्रमणको चक्कर चलाउने होइन कि क्या हो भन्ने लाग्थ्यो। अब यदि भाइहरूले भनेको कुरा सत्य हो भने उही ड्याङको मुला भयो।
के यो सरकारले तपाईलाई एम्बेसडरको रूपमा अगाडि बढायो भने तपाई तयार हुनुहुन्छ?
अनि त्यो त के कुरा भएर अब, किनभने अब त्यो राज्यको कुरा हो, हामी यो राज्यका बासिन्दा हौँ, नागरिक हौँ। हाम्रो योग्यता पुग्यो र हाम्रो योग्यता अनुसार उनीहरूले अवसर दिन खोजे भने त्यसमा हामीले नाइनास्ती गर्ने भन्ने कुरा त सोच्नु पनि।
मेयर ताक्दै हो,
म अनि मेयर, मेरा चेला प्रधानमन्त्री, म चाहिँ मेयर, मेरो डिमोसन गरिदिने भाइ। त्यसो भने भाइलाई म रिपोर्टरभन्दा तलको म त्यो ऋषि धमलावाला बनाइदिन्छु, हुने हो त?
बनाउनुहुन्छ नि बन्ने।
त्यो होइन। मेरा विद्यार्थी मन्त्री प्रधानमन्त्री भइसके, अनि म चाहिँ अब मेयर भनेको त मेरो त बर्बादीतिर गयो नि त, त्यस्तो हुँदैन।
सांसदको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन, मैले राजनीतिक रूपमा सोचेको छैन, मलाई यही ठिक छ, जहाँ छु होइन यही जहाँ छु यही ठिक। उहाँले त्यसो भने होइन, म करेक्सन गरिदिन्छु। उहाँले कसो भन्नुभएको हो भने हामी सुरेन्द्र केसी जस्तो मान्छे साथ लिएर हिँड्छौँ र हामी निर्वाचित भएपछि उहाँ कहाँमै गएर यो अनुरोध गर्छौँ भन्नुभएको थियो। अहिले 3 वर्ष बित्यो, उहाँ आउनु भएको छैन। होइन, उहाँ अप्ठ्यारोमा पर्दा जेलमा हुँदा म भेटघाट इत्यादिमा गएको छु, तर यो प्रपोजल लिएर उहाँ आउनु भएको छैन। अब उनीहरू 24-25 वर्षभन्दा कम उमेरका छन्। अब 28 वर्षमा मैले बिहा गरेको थिएँ। 24-25 वर्षको मान्छेले चुम्बन गर्यो, विद्यार्थीको जस्तो व्यवहार देखायो भन्ने कुरा पनि विषय बनाउने हो बाबु, त्यो त स्वाभाविक हो नि, प्रकृति हो।
होइन, तर नियम कानुन बनाउने ठाउँमा गएर त्यो खालको हरकत गर्नु त जायज छैन होला नि त, होइन र?
होइन, त्योभन्दा पहिला नियम कानुन बनाउने ठाउँमा कस्ता मान्छे पुग्ने भनेर सोच्नु पर्यो। मतदान गर्ने, उम्मेदवार दिने, अनि उनीहरू त्यहाँ पुगेपछि यो त अलिकति बवन्डर गर्ने कायदा हो नि, यसबाट हुँदैन। उनीहरू पुगिसके सक्यो। आधारमा कुनै पनि मान्छेले अवसर पाउँछ भन्ने कुरा कसैले कल्पना गरेको छ भने या ऊ कुरो बुझ्दैन, होइन भने ऊ मूर्ख हो।
तर पार्टी सभापति रवि लामिछानेले नै कुनै बेला भन्नुभएको थियो सुरेन्द्र केसी जस्तो मान्छे यो देशलाई चाहिने मान्छे हो भन्नुभएको थियो।
जर्मन गएर
अहिले त अब उहाँकै सरकार छ क्यारे, तपाईँलाई यो देशको लागि चाहिने भने त अहिले त पक्कै पनि अवसर दिनु होला।
होइन होइन, उहाँले त्यसो भने होइन, म करेक्सन गरिदिन्छु। उहाँले कसो भन्नुभएको हो भने हामी सुरेन्द्र केसी जस्तो मान्छे साथ लिएर हिँड्छौँ र हामी निर्वाचित भएपछि उहाँ कहाँमै गएर यो अनुरोध गर्छौँ भन्नुभएको थियो। अहिले 3 वर्ष बित्यो, उहाँ आउनु भएको छैन।
त्यस पछाडि कन्भर्सेसन भएको छैन।
होइन, उहाँ अप्ठ्यारोमा पर्दा जेलमा हुँदा म भेटघाट इत्यादिमा गएको छु, तर यो प्रपोजल लिएर उहाँ आउनु भएको छैन।
के भन्नुहुन्छ अब?
डाक्टर साहब, अलिकति यो सरकारको गतिविधिलाई तपाईँले पहिलेदेखि नै यो अपरिपक्वता, युवाहरूले जुन खालको नेतृत्व भूमिका निर्वाह गर्नुपर्ने हो त्यो त सक्ने परिस्थिति छैन भन्नुहुन्थ्यो। अस्तिको संसद बैठकमा पनि त्यो परिस्थिति देखियो, कतै चुम्बन गरेका छन्, कतै कलेज पढ्न आए जस्तो गरेका छन्। त्यो गतिविधिलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले विशेष गरी?
अब उनीहरू 24-25 वर्षभन्दा कम उमेरका छन्। अब 28 वर्षमा मैले बिहा गरेको थिएँ। 24-25 वर्षको मान्छेले चुम्बन गर्यो, विद्यार्थीको जस्तो व्यवहार देखायो भन्ने कुरा पनि विषय बनाउने हो बाबु, त्यो त स्वाभाविक हो नि, प्रकृति हो।
होइन, तर नियम कानुन बनाउने ठाउँमा गएर त्यो खालको हरकत गर्नु त जायज छैन होला नि त, होइन र?
होइन, त्योभन्दा पहिला नियम कानुन बनाउने ठाउँमा कस्ता मान्छे पुग्ने भनेर सोच्नु पर्यो। मतदान गर्ने, उम्मेदवार दिने, अनि उनीहरू त्यहाँ पुगेपछि यो त अलिकति बवन्डर गर्ने कायदा हो नि, यसबाट हुँदैन। उनीहरू पुगिसके सक्यो कुरा।
अब जस्तो हो हेर्ने बस्ने।
अब हामी के गर्न सक्छौँ त? अहिले कडा कुरा गऱ्यो भने यहीँ भाइरल भइहालिन्छ, अब यहीँ लखेटाइमा परिहालिन्छ, अब त्यस्तो हातमा किन जाने?
आशिका तामाङ जर्मन गएर आएपछि नेपालको सांसद हुनुभयो। अब तपाईँ जर्मन गएर आएपछि के काठमाडौँ महानगरपालिकाको मेयर ताक्दै हो?
म अनि मेयर, मेरा चेला प्रधानमन्त्री, म चाहिँ मेयर, मेरो डिमोसन गरिदिने भाइ। त्यसो भने भाइलाई म रिपोर्टरभन्दा तलको म त्यो ऋषि धमलावाला बनाइदिन्छु, हुने हो त?
बनाउनुहुन्छ नि बन्ने।
त्यो होइन। बिगिनर क्या, अब भाइ रिपोर्टर भइसक्यो, क्यामेराम्यान भइसक्यो, अब बिगिनर हुन त तयार भइँदैन नि त। मेरा विद्यार्थी मन्त्री प्रधानमन्त्री भइसके, अनि म चाहिँ अब मेयर भनेको त मेरो त बर्बादीतिर गयो नि त, त्यस्तो हुँदैन।
सांसदको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन, मैले राजनीतिक रूपमा सोचेको छैन, मलाई यही ठिक छ, जहाँ छु होइन, यही जहाँ छु यही ठिक छ।
डाक्टर साहब, ठट्टा भन्दा पनि अब संवेदनशील समय छ देशको, होइन? तपाईँ बाहिर जाँदै हुनुहुन्छ, यो जाँदै गर्दाखेरि नेपालको जुन खालको परिवर्तन छ, यो परिवर्तनबारे कस्तो खालको म्यासेज तपाईँ त्यहाँ बाहिर रहेका नेपालीहरूमा पुर्याउँदै हुनुहुन्छ? के कोसेली लिएर त्यहाँ जानुहुन्छ, कस्तो कार्यक्रम हो र त्यहाँ तपाईँको प्रस्तुति कस्तो रहनेछ डाक्टर साहब, अलिकति बताइदिनुहोस्।
अब देशबाट बाहिर जाँदाखेरिको चाहिँ मेरो घोषित नीति छ, त्यो के भने विदेशमा स्वदेशको बदनाम र आङ कन्या र छारो नउडाउने, जति सक्दो हुन्छ देशको एउटा राम्रो सन्देश त्यहाँ प्रवाहित गर्ने हामी पनि प्रयास गर्दैछौँ। विकास उन्मुख राष्ट्र हौँ, समदूरीय हाम्रो परराष्ट्र नीति हो। हामी असंलग्नता र संयुक्त राष्ट्रसङ्घमा विश्वास गर्छौँ। शान्ति हाम्रो पक्ष पोषण हो, अशान्ति र युद्धलाई हामी अस्वीकार गर्छौँ। शान्तिप्रेमी सगरमाथाको देशका नेपालीहरू हौँ हामी। त्यसो भएको हुनाले हाम्रो चाहिँ रुझान जहिले पनि लोकतन्त्र, शान्ति, मानवता, मानवाधिकार र वसुधैव कुटुम्बकम हाम्रो यो नीति भएको हुनाले हाम्रो देशबाट म त्यही सन्देश लिएर आएको छु र त्यही सन्देशलाई यहाँ प्रवाहित गर्न खोजिरहेको छु भन्ने नीतिमा म त्यहाँ हुन्छु। देशको दाहिने देब्रे कालो गोरो यस्तो यस्तो यहाँ भयो त्यहाँ भयो, हार्यो जितो, कसले मन्त्री भयो को के, यो कुरा म त्यहाँ गर्दा पनि गर्दिनँ, म त्यसरी सोच्दै सोच्दिनँ।
डाक्टर साहब, अब अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, अप्ठ्यारो स्थिति छ। इरान र अमेरिका बीचको वार्ता, पाकिस्तानमा जो वार्ता भइराखेको थियो त्यो वार्ता असफल भएको छ र अब फेरि अर्को अन्यलता बढेको छ। यस्तो खालको अन्तर्राष्ट्रिय परिस्थिति जटिल र संशयकारी अवस्थामा रहेको बेला तपाईँले भ्रमणको तालिका तयार गर्नुभएको छ, बनाउनु भएको छ, अलिकति चुनौती महसुस गर्नुभएको छैन अहिलेको परिवेशलाई?
अब यो चाहिँ पुरानो सेड्युल थियो, यसलाई स्थगन गर्न गाह्रो भयो, किनभने त्यहाँ कार्यक्रम तय भइसक्यो, टिकटहरू भइसके, अब कार्ययोजना बनिसक्यो। त्यस्तो बेलामा यसलाई स्थगन गर्नु उपयुक्त थिएन। त्यो बिचमा 2 हप्ताको लागि युद्धविराम भन्ने छ ट्रम्पले। अहिले वार्ता असफल भइसक्यो भन्ने कुरा पनि होइन, दुवै देशमा मसौदाहरू आदान प्रदान गरिएको छ। म आशा गर्छु म चाहिँ इस्तानबुल पुग्दा नपुग्दै यसले एउटा राम्रो रूप लिनेछ। विश्व शान्तिको पक्षमा अब जिम्मेवार राष्ट्र अमेरिका भनेको जिम्मेवार राष्ट्र हो, इरान पनि शक्ति राष्ट्र भन्ने कुरा सिद्ध भएको छ। यस्ता अहम राष्ट्रहरूले अपरिपक्व र मानवताको विरुद्ध मानव जातिलाई हित नहुने खालको निर्णय गर्छन् भन्ने कुरा म अपेक्षा गर्न चाहन्न र म अझै पनि शक्ति राष्ट्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अहङ्कारले गर्दाखेरि सिङ्गो विश्व जगत आज चाहिँ असुरक्षित र अशान्त महसुस गरिराखेको छ। तपाईँहरू योबाट फर्किनुहोस् र विश्वलाई शान्ति दिनुहोस्, हामीलाई शान्तिसँग बस्न दिनुहोस्, बाँच्न दिनुहोस्, बालबच्चामाथि साङ्घातिक हमला नगर्नुहोस्, आफ्नो लागि पनि नराम्रो हुनेतर्फ नजानुहोस्। म हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि एकपल्ट यो कुरा आह्वान गर्न चाहन्छु र त्यही कुरा अपेक्षा गरेर त्यही विश्वासले म चाहिँ त्यो गोष्ठीमा नेपालीहरूको पनि ठुलो सहभागिता, त्यसमा चाहिँ मलाई निम्तो थियो, त्यसमा सहभागी हुने हिसाबले।
उद्देश्य चाहिँ के त अब एक हप्ताको लागि रहेछ हजुरको
गोष्ठीको उद्देश्य हुँदैन नि बाबु, गोष्ठी हुन्छ, त्यसमा चाहिँ नेपालको तर्फबाट नेपालीहरूले आयोजना गरेको कार्यक्रम हो, त्यसमा एउटा बौद्धिकको हिसाबले सहभागिता हो।
हजुर।
यसमा यो समय ऊ समय भन्ने हुँदैन, जुन आयोजना कार्यक्रम आयोजित हुन्छ त्यो अनुसार चाहिँ कुनै पनि कार्यक्रममा सहभागी भइन्छ, यसको अन्यथा उद्देश्य छैन।
विशेष गरी तपाईँका लागि देशका लागि उपलब्धि चाहिँ के हुन्छ त तपाईँको यो एक हप्ताको?
यो त अब यसबाट उपलब्धि मिलाउने हो, किनभने देशको बारेमा, देशको अवस्थाको बारेमा, जनताको अवस्थाको बारेमा, यहाँको राजनीतिको बारेमा त्यहाँ जिज्ञासाहरू हुन्छन्। अब स्थानीय जो बौद्धिकहरू हुन्छन्, स्थानीय जुन बासिन्दाहरू हुन्छन्, उनीहरूको बिचमा चाहिँ मैत्रीपूर्ण आदान प्रदान हुन्छ। उनीहरूलाई हामीहरूले थाहा पाउँछौँ, हामीहरूलाई उनीहरूले थाहा पाउँछन्। यो दुनियाँ यसरी नै चलेको हुन्छ नि त।
अनि तपाईँलाई त एम्बेसडर बनाएर पठाउनु लागेर भनेर हल्ला छ।
हल्ला त हल्लै त हुन्छ नि, हल्ला त हल्ला होइन,
जर्मन एम्बेसडर बन्ने जाने।
होइन अमेरिकै भए पनि के भयो, तर हुनु पर्यो, हल्लामा पछाडि लाग्नु भएन।
ए भनेपछि यो दौडमा हुनुहुन्छ हजुर,
होइन मलाई थाहा छैन, त्यो अहिले नै सुने मैले, पत्रकारले भनेपछि केही बुझेरै भन्दा हुन्।
भनेपछि सङ्केत राम्रो देखियो होइन?
होइन, त्यो पत्रकारले गरेको कुरा हो, हाम्रो कुरा होइन त्यो।
तपाईँ तयार हुनुहुन्छ कि नै एम्बेसडर बन्नका लागि?
होइन मैले सोचेको छैन, किनभने नेपालमा पद प्रतिष्ठाको कुनै इज्जत प्रतिष्ठा केही पनि छैन। त्यसकारण मैले त्यही आफूलाई व्यक्तिगत रूपमा कुनै प्राथमिकतामा राखेको त्यो विषय होइन।
तर अब राष्ट्रको लागि आवश्यक भयो, राष्ट्रले सम्झ्यो भने त्यसमा कृतज्ञ हुने भन्ने पन्छिने भन्ने कुरा त आएन।
भनेपछि यो सरकारले तपाईँलाई एम्बेसडरको रूपमा अगाडि बढायो भने तपाईँ तयार हुनुहुन्छ?
अनि त्यो त के कुरा भयो र? अब किनभने अब त्यो राज्यको कुरा हो, हामी यो राज्यका बासिन्दा हौँ, नागरिक हौँ। हाम्रो योग्यता पुग्यो र हाम्रो योग्यता अनुसार उनीहरूले अवसर दिन खोजे भने त्यसमा हामीले नाइनास्ती गर्ने भन्ने कुरा त सोच्नु पनि हुँदैन।
भनेपछि अहिले एउटा कार्यक्रमको लागि जाँदै हुनुहुन्छ हजुर, र पछि चाहिँ एम्बेसडर बनेर जानु होला नि त। अब त
होइन, त्यस्तो हुँदैन। अब भाइहरू यहाँ एउटा मलाई सोध्न भनेर आउनु भएको छ, जाँदा जाँदै प्रेस काउन्सिलको नियुक्ति, प्रेस काउन्सिलको सदस्य बनाइदियो भने नहुने भन्ने कुरा त आउँदैन होला। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा होइन। मैले लडेको चाहिँ मुख्य कुरा योग्यता क्रम अनुसार मान्छेको जे योग्यता र विज्ञता हुन्छ त्यो अनुसार मान्छेले अवसर पाउने परिपाटी यो देशमा भएन भन्नेमा मेरो द्वन्द्व हो। त्यो द्वन्द्व चाहिँ जारी नै छ। अब अहिलेको नयाँ सरकारले त्यो चिजलाई सम्बोधन गरिदियो भने म खुसी हुनेछु, त्यो म भएँ भइनँ भन्ने कुराले।
नयाँ सरकारको प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तामझामका साथ इन्डियामा बोलाउँदै हुनुहुन्छ, के छ, के भन्नुहुन्छ हजुर?
अब यहाँ त नयाँ प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म काहीँ पनि भ्रमण नगर्ने भन्ने सुनेको थिएँ। भाइलाई कहाँ मोदी सूत्रबाट कहाँ आयो खबर हो?
बाहिर सामाजिक सञ्जालमा छताछुल्ल छ।
यो जसरी प्रधानमन्त्री मोदीले चाहिँ बधाई दिने बेलै एउटा निम्तो पत्र दिनुभएको थियो, त्यही पत्र चाहिँ लगभग लगभग स्वीकृत भएको छ, अब सहमति भएको छ। बालेन्द्र शाह जाने भनेर चाहिँ डेट चाहिँ फिक्स भएको छैन।
त्यही त, हाम्रो प्रधानमन्त्रीको नीति चाहिँ 2 वर्ष काहीँ नजाने भन्ने थियो, नीति बदलिएछ के हो कुरो?
अब सङ्केत त्यही देखियो त।
त्यसो भने त्यो बुझ्नुपर्छ। मैले चाहिँ 2 वर्ष मैले त्यसमा धन्यवाद भनेको थिएँ प्रधानमन्त्रीलाई, किनभने यो देशमा चाहिँ नयाँ प्रधानमन्त्री आउने बित्तिकै पहिलो तीर्थाटन गरिहाल्ने भ्रमणको रूपमा, अनि लडाइँ केमा लड्ने भने चाइना जाने कि इन्डिया जाने, त्यो गर्दा गर्दै उसको पदावधि सिद्धिने र त्यो कुरा चाहिँ एउटा विवादको विषय मात्रै बन्ने आजसम्मको अभ्यास त्यो हो। त्यो सन्दर्भमा नवनियुक्त प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म म कहीँ पनि जान्न भनेकोबाट हामीहरू चाहिँ आह्लादित भएका थियौँ। ओहो, यो त वास्तविक प्रधानमन्त्री हो कि क्या हो, भ्रमणको चक्कर चलाउने होइन कि क्या हो भन्ने लाग्थ्यो। अब यदि भाइहरूले भनेको कुरा सत्य हो भने उही ड्याङको मुला भयो।
ए भनेपछि इन्डिया जाने बित्तिकै उहाँ चाहिँ त्यही पुरानै किताबमा उभिनु हो भन्ने।
होइन, त्यो कुरा भएन। इन्डिया जाने बित्तिकै भन्ने कुरा होइन, 2 वर्षको कुरा के भयो हो, 2 वर्षको कुरा के हो भन्ने हो।
अब जर्मनको बसाइ चाहिँ कति दिनको छ डाक्टर साहब?
पहिला त्यो एक हप्ता हो बाबु, एक हप्ता, एक हप्ता।
एक हप्ता। फेरि डाक्टर साहब त सधैँको लागि जर्मन जानुभयो भन्ने हल्ला आएको थियो।
हल्ला अब भाइहरू अब हल्लाको पछाडि लाग्यो भने मैले यहाँ बोल्नु के अर्थ भयो त? मेरो कुरा त मैले भन्ने होला नि त। म एक हप्ताको लागि जाँदैछु त भनि नै सकेँ, हल्लाको पछाडि नलाग्नु न।
खुसी हुनुहुन्छ?
होइन, यो खुसी दुखी भन्ने कुरा होइन। अब यो
आफ्नो देश छोडेर जाँदै हुनुहुन्छ परदेशमा,
होइन, छोडेको होइन नि त, देशबाट देशकै प्रतिनिधित्व गरेर कार्यक्रममा गएको कहाँ छोडेको हुन्छ?
कार्यक्रममा हो हजुर जाँदै?
अनि कार्यक्रममा भनिसकेँ,
अब राजदूत नियुक्तिकै कुरा लिउँ। अब केही समयपछि नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ, त्यसमा तपाईँको नाम पनि निकै नै चर्चा छ। कसरी नियुक्ति हुनुपर्छ? हुन त योभन्दा अगाडि तपाईँले आफ्ना धारणा सार्वजनिक गरिसक्नु भएको छ, यो समयमा के भन्नुहुन्छ, कसरी नियुक्ति हुनुपर्छ?
त्यो त मैले भनिसकेको छु। योग्यता, विज्ञता, पारदर्शिता, यी तीन चारवटा सिद्धान्तको आधारमा कसैले पनि नियुक्ति पाउने प्रक्रिया हुनुपर्छ। त्यो नै लोकतान्त्रिक राज्यको मापदण्ड हो, मैले भनेर आएको छु। जहाँसम्म मेरो कुरा छ त्यसलाई चाहिँ म खारिज गर्छु, त्यो कुरा सत्य होइन।
तपाईँलाई देख्न सकिने सम्भावना धेरै छ, खारेज गर्छु भन्ने।